मण्डलीमा उपस्थित सबै प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरको प्रशंसामा जानभन्दा अगाडि, परमेश्वरको आराधना गर्नभन्दा अगाडि आउनुहोस्, हाम्रा बाइबल हामी खोल्नेछौँ अनि हाम्रो बाइबल पल्टाएर प्रभुको वचनलाई हामीहरू पढ्नेछौँ। भजन सङ्ग्रह 67 को 1 देखि 5 सम्म हामी सबैजना सँगै मिलेर पढ्नेछौँ। भजन सङ्ग्रह 67 6 र 7, यसको 1 देखि 5 सम्म हामी सबैजना सँगै मिलेर पढ्नेछौँ। हुन्छ, तपाईँहरूले खोल्नुभयो होला। म 1 2 3 भन्छु अनि हामी त्यसपछि सबैजना स्वर खोलेर सँगै मिलेर पढ्नेछौँ। 1 2 3। परमेश्वरले हामीप्रति अनुग्रह गरून् र हामीलाई आशीर्वाद दिउन् र आफ्नो मुहार हामीमाथि प्रकाशित गरिदिउन् र तपाईँको मार्ग पृथ्वीमा प्रकट होस् र तपाईँको उद्धार सबै जातिलाई थाहा होस्। हे परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्, जाति जातिहरू प्रसन्न होऊन् र आनन्दले गीत गाउन्, किनकि तपाईँले मानिसहरूमाथि न्यायपूर्वक शासन गर्नुहुन्छ अनि पृथ्वीका जातिहरूलाई मार्गदर्शन गर्नुहुन्छ। हे परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्। आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ। भजन लेख्ने मानिसले यहाँ भन्छन्, परमेश्वरले हामीप्रति अनुग्रह गरून् र हामीलाई आशीर्वाद दिउन् र आफ्नो मुहार हामीमाथि प्रकाशित गरिदिउन्। जसै हामी परमेश्वरको नजिकमा जान लागेका छौँ, हाम्रो ध्यानहरूलाई धेरै कुराहरूले कतिपटक खलबल्याउने गर्छ अनि त्यसै कारण आउनुहोस्, हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ। हाम्रो परमेश्वर हामीलाई अनुग्रह गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर हामीलाई आशीर्वाद दिनुहुने परमेश्वर हुनुहुन्छ। आफ्नो मुहार हामीमाथि प्रकाश गर्नुहुने परमेश्वरको नजिक जानलाई हाम्रो मनलाई तयार गरौँ, हाम्रो हृदयलाई तयार गरौँ, हाम्रो हृदयको ढोकालाई हामी खोलिदिउँ। प्रभुको नजिक गएर भनौँ, प्रभु म तपाईँको नजिक आउन चाहन्छु, म तपाईँको नजिक आउन चाहन्छु, तपाईँ परमेश्वरलाई भेट्न चाहन्छु, तपाईँ परमेश्वरको आवाजलाई सुन्न चाहन्छु, तपाईँको स्पर्शलाई म महसुस गर्न चाहन्छु। आउनुहोस्, हामी मुख खोलेर आफ्नो हृदयका कुराहरू हाम्रो परमेश्वरको नजिक गएर हामी भन्नेछौँ। पवित्र आत्माको स्वतन्त्रता हामीहरूको बिचमा हामी आफ्नो लागि माग्नेछौँ। हामी सबैजना मुख खोलेर प्रार्थना गरौँ, प्रभु म तपाईँको नजिक आउँदछु, प्रभु तपाईँ प्रभुलाई प्रशंसा दिनलाई मेरो हृदयलाई म तयार गर्दछु। प्रभु आउनुहोस् पवित्र आत्मा, तपाईँले मलाई स्वतन्त्र गर्नुहोस्। तपाईँको आत्माको शक्तिले प्रभु तपाईँ प्रभुलाई आफ्नो हृदयको प्रशंसा आराधना म तपाईँलाई दिन सकूँ। आज बिहान म तपाईँलाई खोज्दछु, म तपाईँलाई खोज्दछु, म तपाईँ जिउँदो परमेश्वरलाई म खोज्दछु। तपाईँको उपस्थितिभित्र प्रवेश गरेर तपाईँ प्रभुलाई प्रभु महिमा दिनलाई पवित्र आत्मा तपाईँले मलाई स्वतन्त्र गर्नुहोस्। मेरो विचार, मेरो ध्यानहरूलाई प्रभु म तपाईँतिर एकाग्र गर्दछु। पवित्र आत्मा तपाईँ आउनुहोस्, पवित्र आत्मा तपाईँ आउनुहोस्, आउनुहोस् पवित्र आत्मा तपाईँ। आज बिहान हामी आशिष दिनुहुने परमेश्वरलाई हामी खोज्नेछौँ। यस ठाउँमा हामीलाई आशिष दिनुहुने, हामीप्रति अनुग्रह गर्नुहुने, हामीप्रति आफ्नो मुहार प्रकाश पार्नुहुने परमेश्वरलाई हामी खोज्नेछौँ। उनी प्रभुमा हाम्रो जीवन उहाँमा छ, हाम्रो बल हाम्रो परमेश्वरमा छ, हाम्रो आशा उनी परमेश्वरमा छ, उनी परमेश्वरमा छ। यसै कारण हाम्रो सारा जीवनले उहाँको स्तुति गरौँ, हाम्रो सारा बलले उहाँको स्तुति गरौँ। स्वतन्त्र हुँदै आउनुहोस्, हामी ताली बजाएर हाम्रो प्रभुको नजिक हामी जानेछौँ। उनी प्रभुलाई भन्नेछौँ, स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले। उनी प्रभुलाई आफ्नो सारा जीवनले, आफ्नो सारा बलले स्तुति गर्दै उहाँको उपस्थितिभित्र आनन्द साथ हामी प्रवेश गर्नेछौँ। हालेलुया। स्तुति गर्छु सारा जीवनले,
स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा।
प्रभुलाई भनौँ, स्तुति गर्छु,
स्तुति गर्छु सारा जीवनले,
स्तुति गर्छु,
स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा।
ताली बजाउँदा मेरो जीवन,
मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा।
प्रभुलाई भनौँ, मेरो जीवन,
मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा,
मेरो जीवन तपाईँमा छ,
मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। स्तुति गर्छु सारा जीवनले,
स्तुति गर्छु,
स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा।
स्तुति गर्छु सारा,
स्तुति गर्छु सारा जीवनले,
स्तुति गर्छु,
स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा।
स्वर खोलेर भनौँ, मेरो जीवन तपाईँमा छ,
मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा,
मेरो जीवन तपाईँमा,
मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा,
येशू तपाईँको नाम,
येशू तपाईँको नाम सबैभन्दा उच्च छ, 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 जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छ उनले चङ्गाई, जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छ उनले चङ्गाई, जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाम, जुन नाउँमा छ छुटकारा, येशू हो त्यो नाम, येशू तपाईँको नाम सबैभन्दा उच्च छ, येशू तपाईँको नाम सबैभन्दा उच्च छ, येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
येशू तपाईँको नाम, स्वर खोलेर भनौँ, जुन नाउँमा, स्वर खोलेर, येशू तपाईँको, मेरो जीवन,
मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा,
प्रभुलाई भनौँ, मेरो जीवन,
मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा।
मेरो जीवन तपाईँमा छ,
मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा तपाईँको नाउँ सबैभन्दा उच्च छ।
येशू तपाईँको,
येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ।
येशू
तपाईँको नाउँ सबैभन्दा उच्च छ।
उनै उच्च हुनुभएको येशूलाई ताली बजाउँदै उनै प्रभुको प्रशंसा हामी गरौँ। आउनुहोस्, हामी मुख खोलेर प्रभुलाई धन्यवाद चढाउँ। उनै प्रभुको नाउँलाई हामी उच्च पारौँ। प्रभु, तपाईँ अति उच्च प्रशंसा गरिने योग्य प्रभु। मेरो प्राणले तपाईँमा विश्राम पाउँदछ प्रभु। मेरो प्राणले तपाईँमा विश्राम पाउँदछ। मेरा सबै पीरहरू हटाउनुहुने प्रभु तपाईँ। मेरो शान्ति, मेरो जीवन, मेरो बल तपाईँमा छ। मेरो आशा तपाईँमा छ प्रभु। यसै कारणले नै मेरो सारा जीवनले तपाईँको स्तुति गर्छु। मेरो सारा बलले तपाईँको स्तुति गर्छु। मेरो सारा शक्तिले तपाईँको स्तुति गर्छु, किनकि तपाईँ परमेश्वर म प्रति अनुग्रही, दयालु प्रभु, म माथि उपकार गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको नाउँलाई म उच्च पार्दछु। तपाईँको नाउँको स्तुति गर्दछु। मेरो सारा जीवनले तपाईँको स्तुति गर्छु। मेरो सारा बलले म तपाईँको स्तुति गर्छु। मेरो सारा आशा तपाईँमा छ। मेरो प्रभु, म तपाईँको नाउँलाई उच्च पार्दछु। म माथि आफ्नो मुहार प्रकाश पार्नुहुने प्रभु, म माथि अनुग्रह गर्नुहुने प्रभु, तपाईँलाई उच्च पार्दछु। तपाईँको नाउँ सबैभन्दा उच्च छ। तपाईँको नाउँ सबैभन्दा उच्च छ। यसै कारण नै हाम्रो सारा जीवनले तपाईँको स्तुति गर्छौँ। हाम्रो सारा बलले तपाईँको स्तुति गर्छौँ। हाम्रो सारा शक्तिले तपाईँको नाउँलाई हामी उच्च पार्दछौँ। तपाईँ हाम्रो अनुग्रही दयालु परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको नाउँलाई हामी उच्च पार्दछौँ प्रभु। तपाईँको नाउँलाई हामी उच्च पार्दछौँ। तपाईँको नाउँको स्तुति गर्दछौँ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। उहाँको नजिक जानलाई हामी अझै उहाँको नजिक जाउँ। प्रभुको अनुग्रहलाई चाख्नलाई हाम्रो अनुग्रही परमेश्वरको नजिक जाउँ। ओ, हामी जस्तो छौँ, हाम्रो परमेश्वर हामीलाई त्यस्तै नै अँगाल्नुहुने प्रभु हुनुहुन्छ। हामी जस्तो छौँ, हाम्रो प्रभु हामीलाई स्वीकार गर्नुहुने प्रभु हुनुहुन्छ। जब हामी प्रभुको नजिक जान्छौँ, उहाँको प्रेमले हामीलाई घेर्नुहुन्छ। उहाँको प्रेमको शक्ति यति गहिरो छ कि उहाँको प्रेमको शक्तिले हाम्रा कमजोरी हटेर जानेछन्। हाम्रो कमजोरीहरू हटेर जानेछन्। उनै प्रभुको अनुग्रहको सिंहासनको नजिक हामी साहससँग जाउँ, जहाँ हामी सबै अवस्थामा उनी परमेश्वरबाट कृपा र अनुग्रह प्राप्त गर्न सक्छौँ। उनी प्रभुलाई हामी भनौँ, प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ। यो प्रेमको शक्तिले।
जसै तपाईँ भित्र बास गर्नुहुन्छ।
नयाँ गर्नुहोस् हृदय,
नयाँ गर्नुहोस् हृदय, आफ्नो योजना अनुसार हरेक दिन जिउँदा। त्यो प्रेमको शक्तिमा।
हाम्रो हातहरू उचालेर भनौँ।
अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्,
नजिक ल्याएर,
नजिक ल्याएर आफ्नो छेउमा
पर्खन्छु म झिल्झै माथि उड्न,
पर्खन्छु म झिल्झै माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा।
अँगाल्नुहोस्,
मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा।
अँगाल्नुहोस् तपाईँको,
अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्, नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म झिल्झै माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा।
मलाई उडाउनुहोस्,
मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा।
तपाईँको प्रेमको शक्तिमा मलाई उडाउनुहोस् तपाईँको
आत्माले त्यो प्रेमको
शक्तिमा। हो, तपाईँको प्रेमको मलाई उडाउनुहोस् तपाईँको आत्माले शक्तिमा।
त्यो प्रेमको
परमेश्वरको त्यो प्रेमको शक्तिमा माथि माथि उड्दै आउनुहोस्। हामी उहाँप्रति आफ्नो प्रेमलाई प्रकट गर्दै एउटा नयाँ गीत गाउँदै हामी प्रभुको आराधना गरौँ। हालेलुया। हाम्रो जिउँदो परमेश्वरको उपस्थितिमा माथि माथि उड्दै येशू तपाईँलाई उचाल्दछु मेरो प्रभु, तपाईँलाई, तपाईँको उपस्थितिमा मलाई उडाउनु हुने मेरो प्रभु, मलाई स्वतन्त्र गर्नु हुने येशूलाई महिमा, आदर र भक्ति प्रशंसा तपाईँको नाउँलाई उचाल्दछु प्रभु। तपाईँ मेरो परमेश्वर, अति उच्चमा विराजमान तपाईँ प्रभु, मेरो जीवन, मेरो बल, मेरो आशा तपाईँ। हालेलुया। हाम्रो जीवित प्रभु तपाईँको नजिक आएर प्रभु तपाईँको प्रेमले म भरिँदै म तपाईँको आराधना गर्दछु मेरो प्रभु।
तपाईँ मेरो साहस, मेरो शक्ति, मेरो बल। हालेलुया। हो रामा दे रामा सोन्दे रा ला रा ला रेखा हरा ला रा लामा यान्दे रा लामा रबा हो रामा मा शेखरा ला रा लामा रे दा रा लामा यान्दे रे। हालेलुया। तपाईँको उपस्थितिमा तपाईँमा आनन्द गर्दै मेरो प्रभु, म तपाईँमा मग्न हुँदछु। मेरो परमेश्वर, तपाईँको उपस्थितिमा म तपाईँलाई महिमा दिँदछु। प्रभु, तपाईँको प्रेमको शक्तिले हामीलाई माथि माथि उडाउनु हुने येशू तपाईँ प्रभुलाई खोज्दछु। मेरो प्रभु, तपाईँको महिमाका गीतहरू गाउँदछु। मेरो येशू तपाईँ परमेश्वर, तपाईँ राजालाई। हालेलुया, हालेलुया। हो रबा हिरामा शान्दे रिबदरलामा यान्दे हेरालामा शबाबा हिरामा हिरालामा रेदरालामा सोन्देरालामा हिरालामा। हालेलुया। तपाईँको प्रेमको शक्तिमा हामीलाई उडाउनु हुने येशू, तपाईँको उपस्थितिमा हामीलाई निको पार्ने हाम्रो परमेश्वर, तपाईँको जय जयकार हो। हाम्रो जीवन तपाईँ, हाम्रो बल तपाईँ, हाम्रो परमेश्वर, हाम्रो प्राणले तपाईँमा गर्व गर्दछ। हाम्रो उद्धारक, हाम्रो चट्टान येशू, तपाईँलाई महिमा, महिमित परमेश्वर, अति पवित्र सिंहासनमा विराजमान हाम्रो पवित्र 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 हाम्रो प्रभुलाई होसन्ना, आराधना। रेदिरेको तोरो मदो सेदेरेले मनालामा ओरा बाबा हेमोरोलो दोरोको याराला हिरालामा। आफ्नो अनुग्रह हामीमाथि प्रकट गर्नुहुने प्रभु तपाईँ। ओरालामा दोषीको तोरोलो दोरोलोमा। हालेलुया। हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित होऊन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्न इच्छुक आत्मा दिनुहोस्। अनि प्रभुलाई भनौँ, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो जीवनमा, मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। ओ मेरो जीवनमा, मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो जीवनमा, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो परिवारमा नयाँ काम गर्नुहोस्। मेरो परिवारमा नयाँ काम गर्नुहोस् येशू। हाम्रा स्वरहरू खोलेर भनौँ, मेरो परिवारमा नयाँ काम गर्नुहोस् येशू। मेरो परिवारमा
परिवारमा नयाँ काम गर्नुहोस् येशू। मेरो परिवारमा नयाँ काम गर्नुहोस् येशू। मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम गर्नुहोस् येशू।
मेरो मण्डलीमा नयाँ काम गर्नुहोस्।
मेरो मण्डलीमा नयाँ काम गर्नुहोस् येशू।
नयाँ काम।
मेरो मण्डलीमा नयाँ काम गर्नुहोस् येशू।
मेरो मण्डलीमा,
मेरो मण्डलीमा नयाँ काम, मेरो मण्डलीमा नयाँ काम, मेरो मण्डलीमा नयाँ काम
गर्नुहोस् येशू। मेरो मण्डलीमा नयाँ काम,
मेरो मण्डलीमा नयाँ काम गर्नुहोस् येशू।
हो मेरो मण्डलीमा,
मेरो मण्डलीमा नयाँ काम गर्नुहोस् येशू।
नयाँ काम गर्नुहोस्।
मेरो मण्डलीमा नयाँ काम, मेरो मण्डलीमा नयाँ काम, मेरो मण्डलीमा नयाँ काम
गर्नुहोस् येशू। हाम्रो हातहरू उचा लगाउँ। मेरो देशमा,
मेरो देशमा नयाँ काम गर्नुहोस् येशू।
हाम्रो प्रभु नयाँ काम गर्नुहुन्छ।
हाम्रो देशमा नयाँ काम गर्नुहोस् येशू।
मेरो देशमा,
मेरो देशमा नयाँ काम, मेरो देशमा नयाँ काम, मेरो देशमा नयाँ काम
गर्नुहोस् येशू। मेरो देशमा नयाँ काम,
मेरो देशमा नयाँ काम गर्नुहोस् येशू।
हो मेरो देशमा,
मेरो देशमा नयाँ काम गर्नुहोस् येशू।
प्रभु गर्नुहोस्।
मेरो देशमा नयाँ काम, मेरो देशमा नयाँ काम, मेरो देशमा नयाँ काम
गर्नुहोस् येशू। नयाँ काम गर्नुहुने उनै जिउँदो प्रभुलाई आउनुहोस् हामी ताली बजाएर उनै परमेश्वरलाई हामी उच्च पारौँ। उनै परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। उनै परमेश्वरले हाम्रो परिवारमा काम गर्नुहुनेछ। उनै परमेश्वरले हाम्रो मण्डलीमा, यो देशमा नयाँ काम गर्नुहुनेछ। हालेलुया। प्रभु, तपाईँको नाउँलाई हामी उच्च पार्दछौँ। हाम्रो जीवनबाट नयाँ काम गर्नुहुने तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु, धन्यवाद येशू। हालेलुया। हाम्रो जीवनमा नयाँ काम गर्नुहुने प्रभु, हामीमाथि अनुग्रह गर्नुहुने प्रभु, हामीलाई शान्ति दिनुहुने प्रभु, हामीलाई रक्षा गर्नुहुने प्रभु, आफ्नो मुहार हामीमाथि चम्काउनुहुने प्रभु, तपाईँको नाउँलाई हामी मिलेर उच्च पार्दछौँ। तपाईँको नाउँलाई महिमा दिँदछौँ। सबै नाउँभन्दा उच्च तपाईँको नाउँ छ। हालेलुया। प्रभु, तपाईँ हाम्रो बिचमा उच्च पारिनुहोस्। धन्यवाद, हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना माग्दछौँ हामीलाई प्रेम गर्नुहुने जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।